हेलो welcome guys, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ हामी चाहिँ सर र हिमाल सर म यत्तिकै चट्ट पारेर घुम्न जाँदैछौँ भन, घुम्ने हिँड्दैन, कता कता कस्तो देखिन्छ भनेर कतातिर जाने भन्ने ठ्याक्क निश्चित छैन। त्यत्तिकै नै हामी यसो फुलबारी यो पारी पारीको यो फुल बगैँचा हेर्दै यता यता हेर्दै घुम्न जाँदैछौँ।
यतातिर
अनि हामी चाहिँ अहिले मेन रोडमा हिँडिरहेको छौँ कि यता यसो जङ्गल हेरिन्छ पुरा, हिमाल सर पुरै चुवाट परेर हिँड्नुभएको छ होइन। यता जङ्गल पुरै सुकेर यो त के भयो हो, दामी आउँदै होला कस्तो खतरा देख्यो सुकेर पुरै यस्तो जङ्गलमा। यो पछि यो त सुकिसक्यो बुट्टा हो क्या होइन, कहाँ हरियो हुन्न।
यहाँ तारले बन्दी पठाउँदै गइरहेको किन
गाडी यति नजिकबाट आउँछ कि चित्त उडाइदिएला जस्तो कि डर लाग्छ, ज्रिङ हुन्छ पुरै यस्तो दामी सेतो फुल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ
मान्छे पनि गाह्रो छ नि
के हाम्रोतिर भए है, यहाँ त यहीँ मान्छे गाड्यो, त्यहीँ यतापट्टि यहीँ घर बस्यो। आहा क्या दामी आरुको फुल देखाउँछु म तपाईँलाई। अब के गर्नु, जिन्दगीले तोरीको फुल देखे पनि तपाईँलाई आरुको फुल देखाउँछु। ओ क्या दामी यो आरुको फुल यस्तो दामी फुलेको छ। वाउ। हामी चाहिँ यो सर पारेर यो दामेङ जाने बाटोमा पारी पारी देख्न सक्नुहुन्छ, यो पुरै सेतै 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 सेतै। वाउ, म कम्तीमा पनि 1000 मिटर टाढाबाट जुम गर्दैछु कि यस्तो दामी देखिन्छ यति टाढा। पछि चाहिँ कहाँ कहाँ पुगिन्छ अब हेर्छौँ। आज हिँड्दै हिँड्दै हाम्रो जाने, हामी हिँड्दैन कहाँ पुगिन्छ कस्तो छ भनेर हिँड्दैछौँ। अनि हिमाल सर पछाडि देख्न सक्नुहुन्छ, हिमाल सर पनि चटमा के भिडियो बनाउँदै हुनुहुन्छ, म पनि सानो भिडियो बनाउँदै। अनि यहाँ चाहिँ यता यस्तो सानो सानो टहराहरू पुरै नेपालमा चाहिँ राउटे बस्ती खालको के यी दाउराहरू यसरी, यो सल्लाहको दाउरा हो क्या, यसो काटेर। अनि यहाँ चाहिँ यति नजिक नजिक घरहरू, त्यो माथि देख्नु त पुरै चियानहरू के, मान्छे गाडेको ठाउँ, गाडेको के भन्छ ती गाडेको नै भन्छ है, मान्छेको चियानहरू हेर्नु देख्न सक्नुहुन्छ। त्यति टाढा टाढा मान्छेको चियानहरू छ। नजिकै तल रोडहरू, यहाँ चाहिँ यति नजिकै चियानहरू छ, घर यहाँ छ, यहाँ घरहरू अनि त्यस्तै छ क्या। छुई लेख्छ पुरै होसियार होसियार लेख्छ। हामी त अब आज बस त थियो कि, अनि बस नचढेर कस्तो छ त चट्ट मौसम पनि देख्न सक्नुहुन्छ, यस्तो छ नि त। यस्तो मौसममा जङ्गल देख्न सक्नुहुन्छ पारितिर पुरै यो पुरै वाउ टाइपको छ कि क्या, वाउ टाइपको कि पुरै फुलेर।
यस्तो रमाइलो छ कि हेर्नुहोस् त तपाईँले।
अब क्यामेरामा त्यति राम्रोसँग कैद गर्न नसके तापनि तर हेर्नको लागि मन मोहक दृश्य, एकदम मन लोभ्याउने खालको कि लाज बवाल के यस्तो त कसरी बयान गरौँ म यो मौसमी बसन्तको। बसन्त ऋतु त्यसै भने होइन कि, बसन्त भनेको बसन्त, फोम is foam भन्छ कोरियामा, फोम भन्छ। त्यहाँ यो चाहिँ ऋतु लास्ट बसन्त छ नि भन्छ। हामी चाहिँ ड्राई ड्राई यो साइडबाट देख्नुहुन्छ, म यो साइडबाट ड्राई ड्राई यहाँबाट यता छ नि त मेन रोडहरू नि त, त्यहाँ हिँड्नको लागि खत्रै मान्छ कि हिँड्दैन नि त प्रायः मान्छेहरू। अब हामी भनेको त्यही त हो, सर हिँड्नौँ न त भन्ने पारामा हिमाल सर चाहिँ त्यहाँ पुरा एक्लै ट्वाक्क पारेर भिडियो बनाउँदै बनाउँदै हिँड्नु भएको छ। चाहिँ यति नजिक नजिकको पार्क पनि गएको थिएनौँ कि, आज चाहिँ यहाँ सानो पार्क देख्यो कस्तो रहेछ भनेर। अब यहाँ चाहिँ के हो, ओर्याङ खोङ्गुन अरे, ओर्याङ पार्क भनेछ।
तिमीले के ल्याउँदा मलाई
अब यहाँ चाहिँ यो पार्कमा चाहिँ यता पुरानो गाडीहरू, ए होइन हौ नयाँ गाडी रहेछ। अनि त्यहाँ चट्टबाट यहाँ चाहिँ पार्क हो कि चियान गाडीमा आयो, डर पो लाग्छ बेलुका त पुरै देख्न सक्नुहुन्छ यो पुरा चियानै चियान गाडी। उइ पार्क त पार्क के कुन यहाँ त यो के हो, गाडी सिक्नको लागि हो यति हो क्या पार्क? कुत what happen? उइ पार्क सकियो, पार्क भनेको गाडी पार्किङ पो रहेछ क्या हामीलाई त। यहाँ त यता छ क्या हो, जाऊँ न यहाँबाट यतातिर। पार्कले ठगे जस्तो छ। अब चियानै चियान छ यतातिर पुरै गाइस। अनि जाऊँ अगाडिसम्म, त्यहाँ केही देखिन्छ कि।
यहाँ चाहिँ यो के रहेछ, सानो घर सट्ट पारेको, दुईटा कारहरू गरे, पार्किङ पार्क होला जस्तो छ ठुलो। यो त गाडी पार्किङ पो, यता छ पार्क। जाऊँ न आज के बेलुकासम्म यसो चर्र पारेर घुमौँ। अनि त्यहाँबाट सक्नुहुन्छ यो घर सानो चिटिक्कको टिकट हाउस जस्तो छ। अब ठिकै छ, त्यहाँ क्यामेराहरू पनि छन्, अब हामीलाई कैद गरेको भने पनि के गुनासो छैन। अनि यो चाहिँ फुल देख्नु चाहिँ दामी लाग्यो कि वाउ, ओ यो कृत्रिम हो कि प्राकृतिक फुल हो? प्राकृतिक फुल रहेछ, कृत्रिम जस्तो देखिए तापनि यो एकदम दामी के। त्यसपछि चाहिँ यता चाहिँ यो पुरै चियानै चियान, चियान पार्क हो क्या यसको नाम, के पार्क लेखेको त्यहाँ थाहा भएन, तर यो चियान पार्क जस्तो छ। ओ यस्तो फुलहरू देख्न सक्नुहुन्छ, यो फुल वाह साँच्चीकै वाह टाइपको जस्तो देखियो नि त्यस्तै राम्रो के। बसन्त त त्यसै भनाएन जस्तो लाग्ने कि। ओ हेर्नुहुन्छ क्या दामी के। धेरै तलबाट हिँडेर चाहिँ यो पार्कभित्र आइसकेको छौँ। उहाँ चाहिँ हिमाल सर उता भिडियो बनाउँदै हुनुहुन्छ। यता चाहिँ गाई फार्म रहेछ यहाँ तल होइन, तपाईँ देख्न सक्नुहुन्छ। म जुम गर्छु हल्का, यो पुरा ऐ देखिँदैन त हौ, गाई नै गाई छैन होइन यहाँ तल गाई फार्म रहेछ। अनि यता चाहिँ उही पार्क त पार्क साँच्चीकै चियानै पार्क रहेछ क्या यो, कस्तो चियानै चियान भएको ठाउँ रहेछ। अनि मान्छे बितेको मान्छेहरू चाहिँ हरेक यस्तो बनाएर क्या यो बुट्टाहरू यस्तो लगाएर यो मान्छेको फोटोहरू टाँसेर यहाँ कति बितेको यो पार्क नै त्यही रहेछ क्या। अनि मान्छेहरू बितेको यहाँ कोही आउँदो रहेछ नि, यस्तो शरीर जिरिङ जिरिङ हुन लागेछ कि उहाँहरू बित्नु भएको रहेछ। अनि यस्तो फोटोहरू ल्याएर फुलहरू राख्ने अनि यस्तोसँग सजाउँछ क्या। हाम्रो भन्दा त मलाई यही सिस्टम ठिक लाग्यो, किनकि भनेपछि मान्छेहरू स्मरण गर्न बितेको दिनहरूमा आउँछ नि त, यो स्मरण लायक एकदम सम्झिन लायक हुन्छ नि त यस्तो दिनहरू। यो दिनमा आयो सम्झियो अनि त्यहाँ छ चियान भन्ने हुन्छ नि त। हाम्रो लयो खोलामा खड्यायो एकैचोटि जलायो सक्यो, केही छ त अर्थ केही छैन, बुझ्नै नसकिने कि। अनि यहाँ चाहिँ यस्तो तरिकाले यस्तो चियान बनाएर देख्न सक्नुहुन्छ। माथि म जुम गरेर देखाउँछु, त्यहाँ त जाँदैन डर लाग्छ। अनि यहाँ चाहिँ फोटो यस्तोसँग बनाएर त्यो राम्रो सुन्दरता के यस्तो राम्रो देखाएर मरेको मान्छे पनि स्वर्गमै जाने तरिका टाइपको यस्तो बनाएर के यस्तो बनाउनु रहेछ। अनि माथि त्यहाँ चाहिँ अन्टीहरू पनि आएर को बित्नु भएको थियो होला, अनि उहाँ चाहिँ आएर यहाँ के गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। उहाँ हिमाल सर भिडियो बनाउँदै हुनुहुन्छ। यस्तो बनाएर सानो पार्कमा चट्ट पारेर राम्रो तरिकाले क्या यो साराङ नाम्याङ साराङ अनि यो भएकै कारण त्यही रहेछ क्या। तपाईँ देख्न सक्नुहुन्छ यतातिर यो यस्तो राम्रो बनाएर के यो पार्क त पार्क भनेर छिरियो कि, तर पार्क कस्तो किसिमको पार्क रहेछ भनेपछि यहाँ चाहिँ मान्छेहरू बितेको मान्छेहरूलाई ल्याएर यहाँ चाहिँ जलाउने नै कि गाड्ने एकदम। अनि त्यो स्मरण जुन दिन गाडेको दिन वर्षमा एक दिन रिटर्न भएर आउँछ नि त, फेरि फर्केर आउँदाखेरि त्यो दिन मजाले सम्झेर आउने। अनि फेरि उहाँलाई केही दिन मन छ, चढाउन मन छ भनेपछि चढाउने त्यस्तो। अनि उहाँहरू बितेको दिनमा सम्झना भएर आउने चढाउने त्यस्तो खालको पार्क रहेछ नि। अनि त्यो पार्कसम्म हेरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरू यो साइडमा पनि के एकदम हेर्न लायक कस्तो दामी तरिकाको फुलहरू यस्तो पार्क के यो बनाएर वाउ कति दामी के। अनि यस्तो बितेको मान्छेहरूको सम्झनाको लागि यता लास्टै राम्रो छ हौ। के गर्नु अब मान्छे त बितेको नरमाइलो लाग्छ, तर अब के यहाँ चाहिँ यस्तो राम्रोसँग बनाउँदाखेरि के यो दृश्य चाहिँ यस्तो मजाले गमलाहरू मान्छे उयो भने त्यहाँ अगाडि देख्नुहुन्छ उयोमा खतरा छ भन्छ होइन, के रहेछ। तर डर चाहिँ मनमा हाम्रो मनमा लागे तापनि ए यस्तो तपाईँहरूको आत्माले शान्ति पाओस् सबैजना। यहाँ जति पनि अब धेरै छन् होइन, यहाँ त कम्तीमा पनि होला 1000 1500 2000 4-5 हजारै छन् क्या, लास्टै धेरै। अनि यस्तो ठाउँहरूमा यस्तो गमलाहरू टाइपको बनाएर होइन, यस्तो जो मान्छे एउटा चियान यहाँ भयो यस्तो चियानै चियान के प्रत्येक गमलाको अगाडि चियानको अगाडि गमला यस्तो सजाएर प्रत्येक वर्ष। अनि त्यहाँ यो सरसफाइ गरेर उहाँ एउटा काम गर्ने हुनुहुँदो रहेछ। उहाँ आन्टीहरू चाहिँ त्यहाँ अगाडिको उहाँको मान्छेको बित्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँहरू आएर आफ्नो के हुन्छ अब प्रक्रिया सम्झिने त्यो आजको दिन एकदम त्यो गर्दै हुनुहुन्छ।
त्यो दिनमा आएर त्यो चिहानलाई हल्का गोडमेल टाइपको अनि गोडमेल के हल्का केयर गर्ने कि त्यो राम्रो बनाउने त्यस्तो टाइपको हुँदो रहेछ कि। अनि त्यो बनाएर एकदम राम्रोसँग सजावट गर्ने कि मरिसकेको मान्छेलाई पनि यहाँ ल्याएर गाडिसकेपछि एकदम सजावट गरेर राम्रो देखाएर एकदम बुट्टाहरू लगाएर तिनीहरूको अगाडि यो भित्री देख्न सक्नुहुन्छ पुरै बुट्टाहरू यस्तो पार्क रहेछ कि। हामी पार्क भन्दै छिर्यौँ, पार्क त आइयो कि, तर यो भनेको कस्तो पार्कमा परियो भनेपछि त्यही मान्छेहरू बितेको कारण यता चाहिँ खोला रहेछ होइन, त्यहाँ सानो त्यहाँदेखि चाहिँ पानी टुइँ आएको छ। यता चाहिँ खोला, यो साइडमा चाहिँ फुलहरू यस्तोले। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ है, धेरै बेर नबसौँ। यो साइडमा चाहिँ यो मेन रोडको साइडमा चाहिँ तोरीहरू फुलेको, तोरी फुल्यो बारीमा लरी लै। अनि आज चाहिँ हामी कहाँ पुग्छौँ थाहा छैन होइन, यसै घुमफिर गर्दै टक्क दुईजना चाहिँ घुमफिर गर्दै त्यत्तिकै घुमिरहेका छौँ। मेन रोडबाट यो फेरि तोरी फुल्यो बारीमा, पुरै तोरी फुलेको छ। देख्न सक्नुहुन्छ गाडीहरू आएको छन्। हामी छन्नम दाम्याङ सन्याम दाम्याङ थुङसङ। यो गाडीको कन्टेन्ट निकाल भन्नुहुन्छ हिमाल सर, यो गाडी के हो यस्तो, यो खालको एकदम खतरा छ होइन, ओ ओ ओ ओ ओ टाइपको के। हामी आइपुग्यौँ कालो बादल मुनि, यो एकदम माथि आकाश मडाडिएर कालो बादल झरिसकेको छ, तर हामी चाहिँ हिँडिरहेको छौँ। यहाँ भनेको फुदे, फुदे भनेको मिनिङ
कुन दिन हिँड्ने याद फेरि क्या बोला
ओ साइडमा पनि यस्तो फुलहरू फुलेर बसन्त फुदे छिन इपकुम्जी इपखुम्जी गुम्जी के भन्छ अब। फुदे भनेको चाहिँ मिनिङ थाहा छैन भने चाहिँ फुदे भनेको चाहिँ आर्मी भन्दो रहेछ कि, हामीले चाहिँ खुनिन भनेर पढ्थ्यौँ, तर यहाँ चाहिँ फुदे भनेको आर्मी। ट्रक आइसकेको छ, यमराज टाइपको के पुरै देख्दै यो यमराजै हो क्या, ओ टिप्परै रहेछ नि, देखेै डर लाग्ने हो। अनि हामी चाहिँ यसै गर्दै गर्दै यहाँ चाहिँ अर्को कम्पनी रहेछ, के कम्पनी हो ठ्याक्क थाहा भएन। कोही नेपालीहरू हुनुहुन्छ भने चाहिँ हामी चाहिँ दुईवटा नेपाली चाहिँ आफ्नै तालमा यसै गरेर हिँड्छौँ होइन, रमाइलो तरिकाले घुम्दै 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 हिँड्छौँ। यहाँ चाहिँ कोही नेपाली हुनुहुन्छ भने यो भिडियो हेरेर हामी चाहिँ उतापट्टि दामेङमा बस्छौँ, त्यहाँ आएर यसो भेटौँला है। घुम्दा घुम्दै यो कस्तो सातो गयो ट्र्याक्टर, कस्तो रोडमा हिँडेको यो अङ्कलले चाहिँ सातो फालिदियो, झ्याप्प टाइपको आएर। यहाँ चाहिँ एउटा यस्तो तरिकाले बाजे चाहिँ यस्तो बुढा बाजे पनि एकदम मेहनत गर्दै हुनुहुन्छ क्या। यहाँ चाहिँ बजारले चाहिँ हामीलाई खाना दिने पाती भनेको चाहिँ यो पाती के, यही पाती पकाएर खानिदिएर के गर्नु गाह्रो छ नि है। कोरियामा कतिजना हुन्छ भिडियो हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ एकदम कमेन्ट गर्न नभुल्नु होला। यहाँ चाहिँ झिलिक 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 बत्ती बलेको छ, तर क्यामेरामा ट्याक्कै देखिँदो रहन्छ। यो पाती चाहिँ बजारले एकदम खानामा हालेर बनाउँछन्।
के भने बिना कमाइ
साइडको चाहिँ खै किन बोल्छ, साइडमा चाहिँ लसुन होइन। यो रोड मेन हो कि, यो एकदम हाइवे यो यहाँ छ। हाइवेको साइडमा चाहिँ यस्तो दामी यस्तो दामी खेती गरेको छ।
ल्याएर न कहिले फेरि मलाई मोबाइल हाल्दा मलाई हात बाला भनेर के
अनि यता चाहिँ के लगाउनुको लागि एकदम ड्याङ बनाएर ठुलो होइन, हाम्रोतिर आलु मात्रै लाउँछन् यस्तो तरिकाले। यहाँ चाहिँ जे पनि यही तरिकाले के टक्क प्लास्टिक युज गरेर प्लास्टिक बनाएर अनि त्यहाँमाथि हरेक कुराहरू मल यताउता नजाओस् भनेर होला सायद,
प्लास्टिक बनाउनु आएर घरमा आएको भनेर लेख न मलाई
यही तरिकाले होला। हामी यसै भन्दै अगाडि बढिरहेको छौँ। अगाडि के के हाउसमा चाहिँ काम भइरह होला। यो तपाईँ देख्न सक्नुहुन्छ तल्लो साइडमा, यो मेन रोडको तल्लो साइडमा चाहिँ एकदम यो घाँस सोच्नु भयो घाँस त होइन कि प्याज लसुन के एकदम बबाल दामी तरिकाको।
यता यता यहाँ भित्र हाल्दा मलाई यहाँ स्ट्यान्ड बनाएको छ।
यहाँ चाहिँ फेरि अर्को पार्क भेटिसक्यो।
त्यो सोफा पनि नागाएर चाहिँ मुला गएर एकछिन पैसा नै गयो
अर्को पार्कमा यो चाहिँ यहाँबाट यो एकदम पछि चाहिँ राम्रो हुन्छ होला। ट्रकबाट हामी चाहिँ आज यस्तो तरिकाले ओ जिम अब त्यहाँ गएर यसो टल्याङ टुटुङ हानौँ क्या, सब भएका हुन्छ नि, यस्तो रमाइलो गर्दै जाने हो नि त आज, हो कि नेपाल सर?
हानिदिउ न हानिदिउ जाउँ यो
जाउँ अलि यो हानिहाल्नु, साइक्लिङ गर्ने ल चढिहाल्नु हानिहाल्नु हिमाल सर एकदम हो त्यो साइक्लिङ गरिहाल्ने के, फेरि झर्ने बेला कसरी भन्ने होला नि। हिमाल सर देख्न सक्नुहुन्छ यहाँ पुरै साइक्लिङ हान्दै हुनुहुन्छ। यो अब खुट्टो चलाउने साइक्लिङ हो ओ ओ ओ ओ एक्सर्साइज भनेको यो हो नि त। यहाँ यता एकजना केटा उता एकजना केटी हो कि यस्तो तरिकाले यहाँ
हामीले चाहिँ यहाँ कोरियाको एकदम धेरै अनुभव।
कस्तो लागिरहेको छ सर यो सानो पार्कमा आएर तपाईँलाई यो चच्चु खेल्दाखेरि?
आज हामीले शनिबारको, विशेष शनिबारको चाहिँ हामीले समयलाई सदुपयोग गर्दैछौँ। एकदम रमाइलोसँग बिताइरहेका छौँ। आज हामी धेरै समयपछि चाहिँ एकदम रमाइलोसँग खेल्न मैले चाहिँ आज एकदमै धेरै इन्जोय गरिरहेको छु है।
ल ल ल, अब झर्ने कसरी थाहा छ कि छैन त तपाईँलाई?
अब त झर्न चाहिँ गाह्रो हुने भयो, अरू त त्यही हो। यहाँ त झन्डै नहर्नु पनि डर भइसक्यो, अब ब्यालेन्सै नमिल्ने त गाह्रो भयो।
आउँछ आज हिमाल सरको चाहिँ म एकदम भिडियो क्यामेरा कैद गर्दैछु। यहाँ एकदम मजाले आनन्दसँग ड्राइभिङ भन्दै हुनुहुन्छ।
यो हो कि होइन फेरि मैले यस्तो
अब के हो हामीलाई चाहिँ थाहा भएन, घुमाउनु मात्रै आउँछ होइन। एकजना यताबाट घुमाउने, एकजना यताबाट घुमाउने, दुईवटा चाहिँ के रहेछ, मैले पनि घुमाइदिएँ। ल यो घुमो यस्तो तरिकाको रहेछ, यस्तो आनन्द तरिकाले। अब अर्को ठाउँमा के छ त जाऊँ। यसो हाम्रो अवलोकन चाहिँ यसै चलिरहेको छ।
यो पनि मलाई आउँछ है, यो मलाई आउँछ।
यो चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ यो फुल पनि वाउ क्या फुल टिपी दिन्थे तर हो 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 हो, यो चाहिँ फेरि आनन्द तरिकाको होइन।
यो चिक्लिक्कै चिक्लिक्कै मजा आउँछ मुला, यो मुला यो त आउँछ सर है, मलाई आउँछ भन्ने फेरि टक्क ढल्यो भने फेरि गाह्रो
ल हिमाल सर फेरि यहाँ पनि उहाँ फेरि एकदम खेल जहाँ पनि दुई दुईवटा राखे। यो प्रायः जसो यस्तो हो क्या, दुईजना जोडी आउँछ नि त्यहाँ कोरियामा, धेरै जसो बुढाबुढी पनि के, त्यही भएर चाहिँ टक्क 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 कपाल कपाल बनाउँछ क्या।
डल्फिन
त्यही त होला, त्यही नै हो हाम्रो बुझाइअनुसार, नभए त बुझाइअनुसार नभए त पनि हो नै त्यही के।
सुन लाएर फेरि परेको हालिहरूलाई।
अब यहाँ चाहिँ यो चाहिँ के रहेछ फेरि सानो, यसले चाहिँ यहाँ बसेर ओ हिमाल यसले के गर्दो रहेछ यहाँ, यसो यसो के लेख्छ हरि थोल्ली अरे। ए यहाँ बसेर कसरी हरि घुमाउने भन्छ, यस्तो छ यहाँ, कसरी घुमाउने थाहा भएन। हिमाल सर चाहिँ फेरि आफ्नै तालमा पुरै त्यहाँ उन्दङ गरिराख्नु भयो, ज्यान मोटो भयो भनेर उहाँ चाहिँ एकदम हरि थोल्ली गरिराख्नु भयो पुरै। अर्को चिज देखाउँछु नेपालमा रहेको जाँतो, अब कसरी घुमाउनु रहेछ त्यो चाहिँ जाँतो हो। अब यो चाहिँ यस्तै भयो, यो सानसानो यो यताहरू यो घर बस्ती रहेछ राम्रो। अनि यो बस्तीको साइडमा चाहिँ सानो उन्दङ गर्ने, सानो व्यायाम गर्ने चाहिँ पार्क रहेछ क्या।
के हो यार,
यसमा के छ यो फेरि अर्को हल्ला हुन्छ, उहाँ फेरि एकदम मनोरञ्जन गर्नुहुन्छ कि एक्लै एक्लै आनन्दित तरिकाले पुरै हल्लाइ हल्लाइ। ओ फेरि टक्क ल हेर्न सक्नुहुन्छ। अब यहाँभन्दा अगाडि के देखिन्छ हेर्दै जाउँ है त। सँगै हामी घुम्न घामसँगै एउटा सानो यस्तो आइडिया हुँदो रहेछ कि यो मल यस्तरी फिट्दो रहेछ ट्र्याक्टरले अटोमेटिक के। अर्को चिज पनि देख यस्तो मस्तले यस्तो हुँदो रहेछ दारा टाइपको होइन, यो दाराले आनन्दले तपाईँ देख्न सक्नुहुन्छ। यतातिर पुरै होइन यस्तो हो कि सिस्टम टेक्नोलोजी दारा टाइपको हुँदो रहेछ, यो भित्र यस्तो घुम्दो रहेछ, यो घुमेर यस्तो
कति बेला मस्ती फाल्छ, कहिले छोरी छोरी भाषामा यो हामीलाई भिडियो बनाउँदा हुन्छ होला। ओइ यहाँ फाल्ला मुला, आउला आउला आउला।
लास्टै कुरा फाल्दैन चाहिँ। आज यसै घुम्ने क्रममा घुम्दै घुम्दै अब हामी बजारसम्मको यात्रा सफल पार्नको लागि बजार पुग्न लागिसकेका छौँ। बजारमा जानको लागि यहाँ चाहिँ यो चाहिँ चर्च हो कि, यो चाहिँ हामी आउने बेला चाहिँ पहिला एक दुई वर्ष अगाडि लास्टै सानो थियो, अझ यस्तो बवाल बनाएको ठुलो। यो माथि यो भ्याकुले खन्दै गरेको ठाउँ चाहिँ बुटै बुटाहरू थियो। अब यस्तो दामी बनाएको छ कि आज पुरै बुटै बुटा पुरै फाँडेर काटेर यो जङ्गल पुरै अब यस्तो तरिकाले यो बनाएर अब यस्तो के बनाउनु लाग्यो यो चर्चको पछाडि यो के बनाउँछ होला नि। यो त त्यतै यो मनमोहक दृश्य चाहिँ खिच्दै खिच्दै हावा चलिरहेको छ, पानी पर्ने भनेको छ। त्यसकै बावजुद हामी चाहिँ बजारसम्म पुग्न लाग्दैछौँ। अब बजारसम्मको यात्रा पनि सफल हुन लागिसकेको छ। यहाँ चाहिँ सट्ट देख्न सक्नुहुन्छ।
यो ठिक है।
यो चाहिँ म यो चियान चाहिँ जताततै हो नि कि एकदम ज्यादा मात्रामा यता पनि यो चियानै चियान यस्तो छ क्या। आजभोलि वसन्त ऋतुसँगै यो फुलहरू पहेँलै सेतै रातै जताततै वातावरणसँगै यो मनमोहक दृश्यसँगै हामी यस्तै त हो नि भन्दै
मुला 4 पर्सेन्ट छ। हो।
अरे के गीत गाउनु त रोड लाग्छ, गीत गाउनु आउँदैन। अनि यो तोरी फुल्यो बारीमा लरी लै, त्यही हो कि होइन, धेरै राम्रो तोरीको। साइड साइडमा पनि यस्तो बुटा यो ढुङ्गाहरू जम्मा गरेर यो पनि चियानकै सम्झनाको लागि एक एक वर्षमा यो कस्तो तरिकाले एक एक ढुङ्गा थुपार्दा यहाँ जति मान्छे आउँछ नि एक एक ढुङ्गा थुपार्छन् अरे कि यो ठाउँमा। त्यहाँ यस्तो बनिसकेको छ कि यो बस गयो, हामी यही बसमा यस्ता बस त कति गयो, आज चाहिँ हामी हिँड्दै जाने भनेर चाहिँ हिँड्दै जान लागेको। अनि अब चाहिँ हामी चाहिँ बजार आए सँगसँगै यहाँ चाहिँ टक्क भएर यहाँ रक्सीहरूको एउटा चिज खान मन लागेर चाहिँ हामी किन्दैछौँ।
के पनि
के खाने त भनेर चाहिँ खाना न एउटा
के खाने हो? नन हो?
के खानु मन छ? पानी नै खाऊँ, पानी किन मलाई त एउटा पानी छैन गरे
पानी के भन्छ उसलाई लाग्छ।
के लाज हुन्छ र? पानी स्वास्थ्यको लागि सबभन्दा राम्रो पानी हो, यो लाज हुन्छ। तिमीले त्यो खाऊ, ओरेन्ज नखाऊ, म्याङ्गो खाऊ। यो हाम्रोतिर रेड बुल चाहिँ एकदम अरू नै पाइन्छ। यहाँ चाहिँ रेड बुल भनेको यस्तो खालको हुन्छ, एकदम ओरिजिनल रेड बुल।
पानी खाने हो?
खाँदाखेरि पनि गुलियो हुन्न कि अर्कै चसक्क टाइपको कि।
पानी खाने, पानी
पानी खै जो खानु पानी खान्छ त
पानी पऱ्यो
यहीँ छ त पानी, चट्ट पानी खाने हो। यस्तो आफ्नो तरिकाले आउने, खाने, जाने। मजाले कार्ड हाल्ने, यसरी कार्ड हालेपछि पैसा आउँछ। म चाहिँ पानी खाएँ, हिमाल सर चाहिँ त्यो उसको जुस खाँदा हुन्छ। सँगै हामी निस्केर अब त्यो के घन्टी हान्छ, पानी खाउँ ज्यान बनाऊ। यहाँ यस्तो चिसो रक्सी सक्सी बिहा चल्दैन आफूलाई त। सट्ट भए यो लोकल पानी खाने हो, सट्ट भए ज्याबुने हो। हामी चाहिँ बजार आएसँगै पानी परिसक्यो, हाम्रो बाजेको गाडी आइसक्यो। अब सट्ट हिमाल सर बस्नुभयो, बाजे आउनुहुन्छ।
오늘 둘이 왔어?
ए थुमेङ मानिस हो। ठ्याक्क हामी चाहिँ यहाँ चढेर गाडी लाएर बाजेले चाहिँ अब गाडी चलाउनुहुन्छ उहाँ चाहिँ बाजे।
진정한 사랑을 이루었죠.
अब हामी चाहिँ आजको घुमघाम यस्तै भयो।
사람들은 이들을 보며 진정한 사랑은 신봉과 지혜를 초월한다는 것을 깨달았다.
अब यो घुमघामसँगै हामी रुमतिर फर्किँदैछौँ। सामान किन्यौँ, पछाडि सामान चाहिँ टन्नै देख्न सक्नुहुन्छ।
그리하여 두 사람은 꽃밭에서 처음 만났던 그곳에서 오래오래 행복하게 살았다고 합니다.
अनि अब यहाँबाट Room जाँदैछौँ। भिडियो लास्टसम्म हेर्नुभयो धन्यवाद। अनि लाइक सेयर कमेन्ट गर्नु।
옛날 옛적 영남 어느 마을 제일 가는 부부 심진사의 집에 한 소문이 파다하게 퍼졌습니다.
कोरिया यस्तै छ, कोरिया आउनेले पनि कोरिया यस्तो कस्तो छ भन्ने हेर्नेले पनि सबैले लाइक Share subscribe गर्न नभुल्नुहोस्।
저
धन्यवाद।
잡아다녀.
다행히 어두운
잡아다녀. 둘이 먹어.
लामै लामो फेम त कतै
연하는 홀로 앉아
어, 둘이 먹어.
यस्तो जियो बाजाले भने यो के हो यो? तिमीले 감사합니다.
이 광경을 보던
살떡
손님이 줬어, 손님이.
सोनी मिठो छ।
응.
हो यो यस्तो छ होइन, यो चाहिँ एकदम सर्प टाइपको भोक पनि लाग्यो, बाजार फेरि ट्याक्क खाने भनेर दियो।
다음 날 하녀의 입을 통해 이 소문은 삽시간에 마을에 퍼졌지요. 아이고,
अब चाहिँ
심진사네가 아기씨가 계신데 밤마다 하고
떡 맛있어.
यसरी खाँदैछौँ हामी।
안 무너진 거야.
그저께는 김진사댁 따님이 실종됐다더니 이거 보통 일이 아닐세.
सालतक भन्छ यो भनेको
이 소문을 들은 심진사 내외는 발을 동동 굴렀습니다. 무당도 불러보고 절에 가서 백일기도도 올려보았지만 연하의 상태는 나아질 기미가 보이지 않았지요.
चामलको पिठो देख्न सक्नुहुन्छ, चामलको पिठोबाट बनाएको। यो हाम्रो नेपालमा पनि कुन समुदायले, थारू समुदाय
그러던 어느 날 마을의 한 젊은 찾아왔습니다.
도인, 이 마을 새로운 의원이요 강무백이라고 합니다.
कुन कुनले चाहिँ बनाउँछ त्यस्तो टक्क नेवारतिर खाना भन्दा
아기씨의 병을 고쳐드리고자 왔사옵니다.
하지만 심진사는 고개를 저었습니다.
젊은 의원께서 무슨 일이 있다고. 마을에서 제일 가는 의원도 손을 들었는데.
मिठो छ,
그러자 강무백은 담대히 말했습니다.
대감, 아기씨의 병은 보통 병이 아니옵니다. 제가 아기씨를 직접 한 번만 뵙게 해주시옵소서.
강무백은 연하의 방으로 향했습니다. 방문을 열자 창백한 안색의
मिठो छ।